जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस, टेन प्लास्ट नलगाए फरक पर्छ।
आदरणीय दर्शकहरू नमस्कार। देश फागुन 21 गते हुने आम निर्वाचनको सङ्घारमा उभिएको छ। राजनीतिक दलहरू चुनावी प्रतिस्पर्धामा होमिएका छन् भने जनस्तरमा आशा, असन्तुष्टि र परिवर्तनको चाहना र शङ्का एकसाथ देखिन थालेको छ। यही संवेदनशील घडीमा नेपालको समकालीन राजनीतिलाई नजिकबाट अनुभव गर्नुभएकी र दुई कार्यकालसम्म राष्ट्रको सर्वोच्च पद सम्हालिसक्नुभएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग आज हामी संवाद गर्दैछौँ। राजनीतिक स्थायित्व, लोकतान्त्रिक अभ्यास, संविधान कार्यान्वयन र नेतृत्वको भूमिकाबारे उहाँको दृष्टिकोण सधैँ चासोको विषय रहँदै आएको छ। सक्रिय राजनीतिक जिम्मेवारीबाट अलिक बाहिर रहे पनि वर्तमान राजनीतिक उतार चढाव, दलहरूबीचको समीकरण, नेतृत्व सङ्कट र आम निर्वाचनको अर्थबारे उनको धारणा आम नागरिकका लागि महत्त्वपूर्ण मानिन्छ। विशेष गरी बदलिँदो जनमत, युवाको बढ्दो राजनीतिक चेतना, परम्परागत दलविरुद्ध उठेका प्रश्न र लोकतन्त्रको भविष्यलाई लिएर उठिरहेका बहसबीच पूर्व राष्ट्रपतिको मूल्याङ्कनले राजनीतिक संवादलाई गहिरो बनाउने अपेक्षा राख्न सक्छौँ। जनता जान्न चाहन्छन्को आजको एपिसोडमा हामी पूर्व राष्ट्रपति भण्डारीसँग फागुन 21 को निर्वाचन, वर्तमान राजनीतिक संस्कार, नेतृत्वको जिम्मेवारी तथा लोकतन्त्रलाई सबल बनाउने बाटोका साथै थोर बहुत भू राजनीतिक चासोबारे कुराकानी गर्नेछौँ। सुरु गरौँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग विशेष अन्तर्वार्ता। सम्माननीयज्यू, स्वागत छ यहाँलाई जनता जान्न चाहन्छन्मा।
धेरै धन्यवाद तपाईँलाई, ऋषि थपलियाजीलाई।
तपाईँलाई पनि अनौठो लागेको हुनसक्छ, नियमित रूपमा ऋषि धमला जसले जनता जान्न चाहन्छन् कार्यक्रम गरिरहनु भयो, उहाँले 37 वर्ष पत्रकारिता गर्नुभयो, निरन्तर रूपमा जनता जान्न चाहन्छन् कार्यक्रम सञ्चालन गर्नुभयो। आज उहाँ निर्वाचनमा होमिनु भएको छ, के भन्न चाहनुहुन्छ?
म उहाँलाई शुभकामना दिन चाहन्छु। धेरै अनुभवी पत्रकार होइन, प्रसिद्ध पनि हुनुहुन्थ्यो नेपालमा, अब सक्रिय राजनीतिमा जानुभयो। मेरो उहाँलाई सक्रिय राजनीतिक जीवन सफल रहोस् भन्ने शुभकामना छ।
नेपाल अहिले आम निर्वाचनमा होमिएको अवस्थामा पूर्व राष्ट्रपतिको हिसाबबाट हेर्दा आजको राजनीतिक परिवेशलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब नेपालको राजनीतिक परिवेश अलिकति अप्ठ्यारै परिस्थितिबाट गइरहेको छ। त्यो अप्ठ्यारो परिस्थितिलाई सहजीकरण गर्न, सहजतातर्फ लैजानको लागि निर्वाचन आवश्यक हुन गयो। किनभने संसद नभएको अवस्थामा धेरै अब संवैधानिक कामहरू, अब कानुन बनाउनेहरूदेखि लिएर सरकार सञ्चालन गर्ने सबै हाम्रो संवैधानिक व्यवस्था अनुसार यो प्रतिनिधि सभा संसद एकदमै अनिवार्य हुन्छ। त्यसो हुँदाखेरि अहिले निर्वाचनको जुन तयारी भइरहेछ र राम्रै वातावरण पनि बनिरहेछ, यो आवश्यकै थियो। अहिले निर्वाचन आवश्यक त थिएन, तर भदौ 24 को घटनाले गर्दाखेरि परिस्थिति बदलियो। त्यसले गर्दाखेरि निर्वाचन गर्नुपर्ने भयो। अलिकति केही जटिल परिवेशमा चाहिँ हाम्रो देश छ।
त्यसो त तपाईँ जहिले पनि ताजा जनादेशको पक्षमा हुनुहुन्थ्यो। हामीले यस अगाडि तपाईँसँग अन्तर्वार्ता गर्दाखेरि पनि लोकतन्त्रको सुन्दरता भनेकै निर्वाचन हो, जुन अद्यावधिक निर्वाचन हो भन्नुहुन्थ्यो। तर अहिले एकाएक यही सन्दर्भ जोडिहाल्नुभयो। यस्तो अवस्थामा तपाईँसँग चुनावी प्रतिस्पर्धाको अनुभव पनि छ, कतिसम्म भने म 2050 साल स्मरण गराउन चाहन्छु। त्यति बेला कृष्णप्रसाद भट्टराईलाई काठमाडौँ 1बाट पराजित गरेर आउनुभएको अनुभव छ। लामो अनुभव लिइराख्दा फेरि यो निर्वाचनमा प्रतिस्पर्धा गर्न दलहरूलाई, उम्मेद्वारहरूलाई कतिको सहज हुन सक्छ?
अब मेरो प्रसङ्ग पनि निकाल्नुभयो तपाईँले। वास्तवमा त्यो बेला पनि म अप्रत्याशित चाहेर होइन कि योजनाबद्ध होइन, अप्रत्याशित निर्वाचनमा होमिनु परेको हो। यो 50 सालको उपनिर्वाचनको कुरा हो। निर्वाचन एकदमै सजिलो त हुँदैन। मैले धेरै निर्वाचन बेहोरेको छु, निर्वाचन लडेको छु। यहाँले 50को कुरा गर्नु, 50को कुरा, 51को कुरा, 56को कुरा होइन, 64को कुरा, त्यसपछि 70, यति निर्वाचनमा म नजिकबाट मैले
अझ त्योभन्दा अगाडिको सन्दर्भ कोट्याउँदाखेरि त 2048 सालको निर्वाचनमा जननेता मदन भण्डारीले तत्कालीन अवस्थामा कृष्णप्रसाद भट्टराई बहालवाला प्रधानमन्त्रीलाई नै हराएको सन्दर्भ, त्यसलाई पनि नजिकबाट हेर्नुभएको छ यहाँले।
नजिकबाट मैले 48 सालको चुनावलाई पनि नजिकबाट हेरेको छु। अब त्योभन्दा अगाडिका पनि अब जनमत सङ्ग्रहहरूदेखि लिएर पञ्चायतकालीन चुनावहरू पनि नजिकबाट हेर्न त हेरियो, तर आफै प्रत्यक्ष सहभागी भएको भनेको चाहिँ 50 साल पछि हो। चुनाव परिस्थिति अब एउटा त संवैधानिक व्यवस्था अनुसार होइन अद्यावधि हुनु एउटा कुरा हो, संवैधानिक हिसाबले हुनु नै पर्छ। अर्को भनेको त्यस्तै परिस्थिति पर्यो भने त्यो पनि संविधानले नै व्यवस्था गरेको कुरा हो कि अब मध्यावधि निर्वाचन हुन सक्छ। तर सकेसम्म हाम्रो चाहना चाहिँ के हो भने, मेरो विचार बुझ्नुहुन्छ भने एकचोटि निर्वाचन भएपछि एक कार्यकाल सहज ढङ्गले पार लगाउन पाइयोस्, त्यो राम्रो कुरा हो। एउटा जनप्रतिनिधि मुस्किलले निर्वाचित भएर आएको हुन्छ, जनताको बिचमा गएर निकै ठुलो सङ्घर्ष हुन्छ।
बिचमै दुर्घटना हुँदाखेरि त
बिचबिचमा चाहिँ नि अब संसद भङ्ग हुँदाखेरि गाह्रो हुन्छ, त्यो एउटा विषय भयो। तर अब समय परिस्थितिले संसद भङ्ग हुने परिस्थिति सिर्जना भयो। अब कुनै नेपालमा पटक पटक आइरहेछ, यो अस्वाभाविक हो।
यस्तो परिस्थिति नेपालमा पटक पटक भइरहेकै थियो, तर अहिलेकोलाई अलि अस्वाभाविक मानिएको छ।
तर अब त्यो अस्वाभाविक दुर्घटनालाई देशलाई चाहिँ स्वाभाविक प्रक्रियामा लानको लागि चुनाव गर्नुपर्छ। त्यो भएर मैले अब त्यस्तो आवश्यकता पर्यो भने हामीले जनादेशमा जानको लागि चाहिँ जनताको बिचमा विषयहरूलाई लिएर जान चाहिँ हिचकिचाउनु हुँदैन भन्ने सन्दर्भमा मैले भनेको। म अब सधैँ चुनावै गरिरहँ भन्ने होइन, तर एक कार्यकाल पुरा भएपछि ताजा जनादेशमा त जानैपर्छ। लोकतन्त्रको एउटा चाहिँ सबैभन्दा राम्रो अभ्यास हो यो। त्यसैले देश अहिले चुनावी वातावरणमा छ, चुनावको राम्रो तयारी अवस्था पनि छ। जनतामा एउटा सन्देह त छ होइन, यो सफल हुन्छ कि हुँदैन भनेर, तर चुनावको वातावरण बनिराखेको छ। हामी अपेक्षा गरौँ यो सफल होस्। म चाहिँ तपाईँलाई अहिलेको यो जुन देशको राजनीतिक परिस्थिति छ यसमा यो हुन गइरहेको निर्वाचन चाहिँ एउटा भयरहित वातावरणमा होइन, निष्पक्ष स्वतन्त्र ढङ्गले होस् भन्ने शुभकामना दिन चाहन्छु।
मैले यो सन्दर्भ केमा जोड्न खोजेको भने बिचमा तपाईँले अघि जोडिहाल्नुभयो एउटा कार्यकाल त पुरा चल्नु पर्थ्यो भन्ने, तर परिस्थिति यस्तो देखिन्छ कि बेला बेलामा संसद विघटन गर्नुपर्ने अवस्था हुन्छ। तपाईँ पनि साक्षी हुनुहुन्छ, तपाईँलाई पटक पटक पत्रकार अथवा जनताले सोध्ने प्रश्न पनि त्यही हुन्छ, तर तपाईँको स्पष्टोक्ति त्यसमा जाहेर गर्नुहुन्छ तपाईँले, म ताजा जनादेशको पक्षमा थिएँ भनेर।
हो।
दुई पटकसम्म यहाँले पनि संसद विघटन गरेको अनुभव त छ नि।
छ। देशमा संसद विघटन भएर निर्वाचन लड्नु परेको, जस्तो 50 सालमा उपचुनाव भयो, 50 सालमा उपचुनाव भएपछि म निर्वाचित भएको 2 वर्ष मेरो कार्यकाल रहन्थ्यो। 5-6 महिनामै फेरि चाहिँ संसद विघटन भयो। संसद विघटन भइसकेपछि मैले चुनाव लड्नु पर्यो, मध्यावधि चुनाव लड्नु पर्यो। अनि त्यहाँबाट मेरो यो संसदीय अभ्यासमा
यही तितो अनुभव र नियति दोहोरिराख्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हो, त्यो म पनि त्यसको एउटा भुक्तभोगी हो कि पहिलो त म संसदीय अभ्यासमै गएँ उपचुनावबाट। देशमा एउटा ठुलो दुर्घटना भयो, जननेता मदन भण्डारीको चाहिँ असामयिक निधन भयो। त्यसपछि क्षेत्र खाली भएपछि नेकपा एमाले मलाई निर्वाचन लड्नलाई चाहिँ अघि सार्यो, मैले चुनाव लड्नु पर्यो, त्यो पनि नियमित थिएन हैन। अर्को भनेको चाहिँ अब निर्वाचित त भएँ म, निर्वाचित भएर 5-6 महिना पनि बिताउन पाएको थिएन। त्यतिखेर तत्कालीन प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्नुभयो। संसद विघटन गरेपछि मध्यावधि निर्वाचनमा जानु पर्यो। त्यतिखेर अब म भोट माग्न जाँदाखेरि विभिन्न ठाउँमा अब विभिन्न भनाइहरू पनि सुन्यो होइन, 5 महिनाको सांसद भनेर।
निकै तिखो प्रश्नको सामना गर्नु पर्यो।
अब उपनिर्वाचन मेरो लागि एउटा दुर्भाग्यपूर्ण परिस्थिति सिर्जना भयो होइन, देशमा ठुलो दुर्घटना भयो, मलाई पार्टीले अगाडि सार्यो। अब त्यसपछि फेरि अर्को नियति,
त्यही नियति भोगेर आउनु भइसकेपछि पनि दुई दुई पटक संसद विघटनको साक्षी बन्दाखेरि चाहिँ जनताले अलि अस्वाभाविक रूपमा माने,
त्यसलाई अब यो सोधिहाल्नुभयो, म गम्भीरतापूर्वक तपाईँ पनि एउटा युवा नेता हो होइन, पत्रकारिता एउटा राम्रो राज्यको चौथो अङ्गको रूपमा स्वीकार गरिन्छ, त्यो क्षेत्रमा हुनुहुन्छ, जनतालाई सही सूचना दिने, एक त तपाईँहरूको कार्यक्रमकै नाम जनता जान्न चाहन्छन् छ, र यो भनेको चाहिँ जनतालाई सही सूचना दिने एउटा एकदम प्रभावकारी माध्यम हो सञ्चार माध्यम भनेको होइन। सोध्नुभयो म संसद विघटन गर्न किन चाहन्थेँ र म व्यक्तिगत रूपमा संसद विघटन गर्न चाहन्नथेँ र कति मैले पार्टीका नेताहरूलाई तत्कालीन अवस्थाका जो जिम्मेवार
मात्रै फड्के किनाराको साक्षी बन्नुभयो भन्छ।
अब भन्नु, अब त्यो त तपाईँ त्यतिखेर मैले धेरैचोटि अब अनुनय विनय त नभनौँ होइन, मैले धेरै आग्रह गरेँ यो कार्यकाल यो 5 वर्ष एकदम राम्रोसँग बितोस् भनेर होइन। बरु सरकार परिवर्तन हुन्छ, सरकार परिवर्तन भएर केही फरक पर्दैन, तर संसद विघटन गर्ने स्थिति नआओस् भनेर मेरो अब यो मैले के भन्ने, म राम भक्त हनुमान होइन, म चाहिँ एकदम छाती चिरेर मेरो यो कुरा थियो भनेर म भन्न सक्ने, तर म शब्दले के भन्छु, म संसद विघटनको पक्षमा त थिइनँ, तर गर्नुपर्ने त्यो बाध्यात्मक परिस्थिति थियो अनि क्याबिनेटबाट डिसिजन गरेर आइसकेको थियो र राजनीतिक परिस्थिति पनि थियो।
आजको दिनमा ग्लानी लाग्छ कि लाग्दैन?
लाग्दैन, ग्लानी त मलाई लाग्दैन, किनभने निर्वाचन त हाम्रो विकल्प त थियो नि त, ताजा जनादेशमा त जान सकिन्थ्यो नि त। त्यसो हुँदाखेरि
किन भन्दा संसद चलिरहेकै थियो अहिलेको अवस्थामा पनि, होइन?
होइन मैले भनेको चाहिँ त्यतिखेर संसद विघटन गर्न पार्लियामेन्टबाट के अरे यो क्याबिनेटबाट लिखित आइसकेपछि मैले त्यसलाई रोक्न सकिनँ, केही राजनीतिक परिस्थिति पनि थियो।
संसद चलिरहँदाखेरि
अब त्यस्तै अहिले पनि वास्तवमा संसद विघटन गर्नुपर्ने परिस्थिति चाहिँ होइन, होइन, त्यसरी सिरियसली जाने
वास्तवमै जेनजीहरूको माग भनेकै सुशासन र भ्रष्टाचारको अन्त्य थियो,
सुशासन भ्रष्टाचारको चाहिँ नियन्त्रणको कुराहरू थियो होइन, उनीहरू समृद्ध नेपालकै सपना देखेर हिँडेका युवाहरू हुन् होइन। त्यसैले गर्दाखेरि संसद विघटन गर्नुपर्ने अहिलेको अवस्था थिएन। तर संसद विघटन नयाँ सरकार बनाउनको लागि अब त्यो त्यसमा तपाईँ गम्भीरतापूर्वक जानुहुन्छ भने त्यतिखेर यो सरकार नै यसरी बन्नु नै हुँदैन थियो। यो सरकार त्यतिखेर ठुला दलहरू थिए होइन, 24 गतेको घटनापछि पनि ठुला दलहरू थिए। ठुला दलहरूले
संविधानभित्रबाटै निकास निकाल्नु पर्थ्यो।
त्यही संसदबाट जुन ठुला दलका फर्स्ट प्रमुख नेताहरू बाहेकको नेताहरूलाई प्रधानमन्त्री बनाएर निकास दिएको भए संसद विघटन गर्नु पर्दैन थियो भन्ने यो मैले
तत्कालीन अवस्थाको काङ्ग्रेस एमाले गठबन्धन बाहेक
तपाईँले अब सोध्नुभयो, मैले पहिलोचोटि तपाईँलाई भन्दैछु कि मेरो विश्लेषण के छ भने तत्कालीन समयको विश्लेषण गर्ने हो भने म पनि नजिकको एउटा नजिकबाट हेरिराखेको व्यक्ति हो कि त्यतिखेरका प्रमुख नेताहरूले राष्ट्रपतिज्यूलाई भनेर अब यो विरोध भयो देशमा हैन, र ठुलो पार्टी नेपाली काङ्ग्रेस थियो हैन, सेकेन्ड पार्टी दोस्रो पार्टी नेकपा एमाले थियो र पहिलो पार्टी र दोस्रो पार्टीले सल्लाह गरेर, दोस्रो पार्टीको त नेतृत्वै भइराखेको थियो, त्यसैले पहिलो पार्टी र दोस्रो पार्टी सल्लाह गरेर राष्ट्रपति ज्यूलाई भनेर यदि त्यसबाट चाहिँ यो
नेकपा एमाले थियो, संसदभित्रबाटै प्रधानमन्त्री बनाऊ, बरु व्यक्ति फेरबदल गरौँ, शेरबहादुर देउबा र केपी शर्मा ओलीको ठाउँमा अरू व्यक्तिलाई ल्याउँ भन्ने थियो।
संसदभित्रबाटै प्रधानमन्त्री बनाएको भए, व्यक्ति फेरबदल गरेको भए एकदमै म नजिकबाट हेरिराखेको थिएँ। र अहिले
तपाईँले सुझाव दिनु भएन राष्ट्रपतिज्यूलाई?
राष्ट्रपतिज्यूलाई त सुझाव मैले दिन सकिनँ होइन, म सम्पर्कमा त्यतिखेर थिइनँ, तर मैले दिनुपर्ने ठाउँमा
राष्ट्रपतिज्यू नेपाली सेना त्यति बेला त जसरी जिम्मा लिनुभएको थियो,
त्यतिखेर मैले केही अग्रसरता लिएको भए हुन्थ्यो होला, तर मैले यो कुरा कसैलाई भनेको थिएँ, त्यहाँ भएको कोही नेताहरूलाई मैले भनेको थिएँ।
तर तपाईँको कुरा सुनवाई भएन।
अब मैले अब सुन्वाई भएन भन्ने भन्दा पनि अब मैले जसरी अग्रसरता लिएर हस्तक्षेप गर्ने हिसाबले भन्नु पर्थ्यो होला, म भनिनँ। म एउटा के भने स्वतन्त्र नागरिक जस्तो भएर बसेको थिएँ। अब यसमा किन बढी हस्तक्षेप गर्नु जस्तो मलाई लाग्यो, तर मैले खुला मनले सहज तरिकाले तपाईँहरू एक फलाना फलाना व्यक्तिहरूको विरुद्धमा अलि आक्रोश देखियो, तर दोस्रो व्यक्तिहरूबाट तपाईँहरू सरकार बनाउन सक्नुहुन्छ, त्यो पहल गर्नुहोस्, संसद विघटन पनि गर्नु हुँदैन, त्यो गलत हुन्छ भनेर मैले कसैलाई भनेको थिएँ, तर त्यो लिडरसिप पुगेन भन्नुपर्छ।
तर एकाएक यस्तो अवस्था बन्यो नेपालको सन्दर्भमा, संसद बाहिरबाट सरकार बनाइयो, जुन संविधानभन्दा बाहिरबाट सरकार बनाइयो नागरिक सरकारका रूपमा।
नागरिक अहिले ऋषिजी, म तपाईँलाई यहीँ नागरिक सरकार भनेर बनाइयो, तर अहिले नागरिक सरकारमा सहभागी भएका व्यक्तिहरूको तरिका हेर्दाखेरि त्यो नागरिक सरकार चाहिँ होइन रहेछ जस्तो देखियो।
नागरिक सरकार भनेर जुन बनाइएको छ, बिल्कुल मैले जोड्न खोजेको सन्दर्भ त्यही थियो।
सबै चाहिँ एउटा पार्टीसँग लागेर चुनावमा गए मन्त्रीहरू होइन, त्यसले गर्दाखेरि यो निर्वाचन गराउनको लागि नागरिक सरकार भनिएको थियो, तर अहिले एउटा सन्देह चाहिँ उत्पन्न भयो।
बिल्कुल एउटा संशय पनि त उत्पन्न भयो। त्यो सन्देह जस्तो कुलमान घिसिङ त्यति बेला 3वटा मन्त्रालय लिएर जिम्मेवारीमा हुनुहुन्थ्यो, उहाँ राजीनामा दिएर चुनावमा होमिनुभयो, प्रतिस्पर्धामा होमिनु भएको छ।
होइन, खुलेर जानु एउटा राम्रो हो, खुलेर म यो हो भनेर, तर पहिले चाहिँ चुनाव गराउन एकदम
त्यस्तै जगदीश खरेल, महावीर पुन, बब्लु गुप्ता जस्ता व्यक्तिहरू गइरहँदा फेरि यसले नागरिक सरकार र सरकारप्रतिको असन्तुष्टि चाहिँ कतिको चुलिन्छ, यो कतिको राम्रो सन्देश जान्छ त यस्तोले?
होइन। नागरिक सरकार निर्वाचन गराउनको लागि एउटा स्वतन्त्र वातावरणमा होइन, स्वच्छ वातावरणमा चाहिँ निष्पक्ष निर्वाचनको लागि बनाइएको सरकार भन्ने जुन जनविश्वास थियो त्यसमा प्रश्न त उठ्यो।
यसमा तत्कालीन अवस्थामा सरकारको नेतृत्व गर्ने व्यक्तिहरू र मन्त्रीहरूले किन सोचेनन् होला यस्तो कुरा? यो एकाएक आउँछ कि अथवा कसैको निर्देशनमा या चाहिँ दबाबमा यस्तो के हुन सक्छ? तपाईँसँग त अनुभव पनि छ।
अब
किन भन्दा जनताको लागि अप्रिय लाग्ने निर्णय लिन त सानो साहसले त पुग्दैन पक्कै। उनीहरू किन त्यसमा चाहिँ तल्लीन भयो होला?
होइन, निर्वाचन उठ्ने रहर कोही पनि
उनीहरूलाई किन त्यस्तो मोह जाग्यो होला?
होइन, निर्वाचनमा जाने मोह अथवा निर्वाचनमा गएर निर्वाचित भएर आउने इच्छा हुन सक्छ, त्यसलाई अस्वाभाविक पनि लिनु हुँदैन। कसैको निर्देशनमा चलिरहेको छ, यो रिमोटबाट चलिरहेको छ भनेर हामीले भन्न मिल्दैन। स्वाभाविक रूपमा मान्छेको इच्छा हुन्छ, तर यदि त्यस्तो थियो भने सरकारमा नजानु पर्थ्यो, निर्वाचन गराउने छोटो समयको लागि बनेको सरकारमा नजानु पर्थ्यो। सरकारमा गइसकिसकेपछि आफ्नो धर्म, राज्य धर्म चाहिँ पुरा गर्नु पर्थ्यो उहाँहरूले। अलिकति प्रश्न चाहिँ उठ्यो।
यसले गर्दाखेरि अब निर्वाचनमा स्वतन्त्र, निष्पक्ष र धाँधली रहित भन्ने जो नारा जसरी शब्द अथवा शब्दावली प्रयोग गरिन्छ नि, त्यसमा त आशंका उब्जियो नि हैन? यो सरकारले निष्पक्ष निर्वाचन गराउन सक्छ त यस्तो अवस्थामा?
हामी आशा गरौँ सरकारले निष्पक्ष सरकार भन्नाले अब दुईजना मन्त्रीलाई मात्रै हामीले लिनु हुँदैन होइन, सरकार छ
किन भन्दा 4जना व्यक्ति झन्डै 4जना मन्त्री बाहिरिसकेपछि त सरकारको आधा हिस्सा नै निर्वाचनतिर होमिएको छ। त्यस्तो अवस्थामा त पक्कै पनि सरकारलाई पनि ट्याग लाग्ला।
होइन, राज्यका अङ्गहरू छन् नि त।
हिजोका दिनमा कस्ता व्यक्तिहरूलाई चयन गरियो, छनौट गरियो भन्ने कुरा।
निर्वाचन गराउने भनेको राज्यको एउटा संवैधानिक अङ्ग निर्वाचन आयोगले हो। सुरक्षा प्रदान गर्ने नेपाली सेना, नेपाल प्रहरीहरू छ होइन, अनि न्यायालयको पनि यसमा संलग्नता रहन्छ, सबै निजामती कर्मचारीहरूको पनि संलग्नता रहन्छ। त्यसैले अब नागरिक तहबाट आएका दुई चारजना मन्त्रीहरूलाई मात्रै हामीले सरकार भनेर उहाँहरूले अब सबै नै धाँधली रोक्न सक्नुहुन्न भनेर पनि भन्नु हुँदैन। राज्यका सबै अङ्गहरू सचेत र सङ्गठित भएर निर्वाचन गराउँदाखेरि हामी निर्वाचन राम्रैसँग गराउन सक्छौँ।
जस्तो निर्वाचनमा सेना परिचालनको कुरा जोडिहालौँ, सामान्य अवस्थामा सेना परिचालन गरिँदैन। सेना परिचालन नै गरेर निर्वाचन गर्दाखेरि कस्तो असर पर्न सक्छ?
सेना सबै निर्वाचनमा सेनाको सुरक्षा सरकारले लिएको हुन्छ, सेना परिचालन गरेकै हुन्छ। किन यति चाँडै चाहिँ निर्णय गर्यो भन्ने शङ्का सन्देह गरेको हुनसक्छ, तर सेनाको ब्याकिङ जहिले पनि हुन्छ निर्वाचनमा।
यो जनतामा देखिएको राजनीतिक निराशा र असन्तुष्टिले निर्वाचनको विश्वसनीयतामा चाहिँ कस्तो असर पार्न सक्छ?
यस्तो हुन्छ नि त, अब निर्वाचनको विकल्प के हो त? जनतालाई आश्वस्त बनाउनको लागि जननिर्वाचित प्रतिनिधिहरूले त्यही अनुसारको चाहिँ काम गर्नु पर्यो, राष्ट्रिय एजेन्डामा काम गर्नु पर्यो। त्यसरी काम गर्यो भने जनताको विश्वास हामीले चाहिँ जित्न सक्छौँ र विश्वास जित्ने गरी, जनताको विश्वास जित्ने गरी नै काम गर्नुपर्छ। यो अहिले प्रश्न त उठ्न सक्छ, निर्वाचनले नै समस्या समाधान हुन्छ त भनेर। निर्वाचन मात्रै एकमात्र जादुको छडी त होइन, हैन?
बिल्कुल।
राज्यका सबै अङ्ग
जस्तो फागुन 21 को निर्वाचनलाई, आम निर्वाचनलाई लोकतन्त्रलाई सुदृढ पार्ने अवसरका रूपमा चाहिँ लिन सकिन्छ।
अवश्य यो अहिलेको तत्कालीन सङ्कटलाई समाधान गर्ने र लोकतन्त्रलाई सुदृढ गर्ने एउटा महत्त्वपूर्ण कडीको रूपमा हामीले निर्वाचनलाई लिनुपर्छ। तर मैले अघि पनि भने कि निर्वाचन एकमात्र जादुको छडी होइन, निर्वाचनबाट पनि फेरि समस्या, थप समस्या आउन सक्छन्। फेरि ती समस्याहरू पनि हामीले कतिपय निर्वाचनबाट नै समाधान गर्नुपर्ने हुन्छ। कतिपय कुराहरू चाहिँ के भने जुन निर्वाचित प्रतिनिधिहरू आउनुहुन्छ, पार्टीहरूले सहभागिता जनाएको हुन्छ, पार्टीका प्रतिनिधिहरू त्यहाँ आउनुहुन्छ, पार्टीले र पार्टीका प्रतिनिधिहरूले राष्ट्रिय आवश्यकता अनुसार हैन अन्तर्राष्ट्रिय एउटा चाहिँ नि परिस्थिति कसरी गइरहेछ र हामीले राष्ट्रिय परिस्थितिलाई कसरी अनुकूल बनाउने हो, त्यसको शान्ति हैन, समृद्धि र जनताको जुन चाहना छ, जनताको मनोभावनालाई जित्ने गरी सबै अङ्गहरू र प्रतिनिधिहरू परिचालित हुनुपर्छ।
पछिल्ला वर्षहरूमा धेरै निर्वाचन भए, धेरै सरकार बने, परिवर्तन भए, तर स्थायित्व आउन सकेन। यसको मूल जड चाहिँ के देख्नुहुन्छ तपाईँ?
यो चाहिँ नेपालको अलि लामै इतिहास छ हैन। अघिल्लो समय पनि अलिकति विगतलाई फर्केर हेर्दाखेरि 7 सालको परिवर्तनपछि भएको पहिलो आम निर्वाचन झन्डै 2/3 एउटा दलले 2/3 जितेको थियो र स्थायित्व दिन सक्थ्यो, त्यो पनि भएन। त्यो दुर्घटनाले झन्डै 30 वर्ष देशको समय लियो।
पछिल्लो वर्षहरूमा त निर्वाचन हुन्छ, त्यसपछि संसद नै पनि अस्थायी बन्न थाल्यो, सरकार मात्रै होइन।
पछिल्लो अवधिमा पनि
संसद र सरकारको स्थायित्वमाथि प्रश्न उठ्नु भनेको लोकतन्त्रको लागि कतिको खतराको कुरा हो यो?
लोकतन्त्रको लागि नै खतरा त भन्न मिलेन हैन। लोकतन्त्र भनेको लोकतन्त्र हो, त्यो कसैले पनि छिनेर छिन्न सक्दैन, आउँछ, उही ढिलो छिटोको कुरा हो, त्यसमा केही परिस्थितिहरू बदलिन सक्छन्। तर यो चाँडो चाँडो निर्वाचन हुने, संसद भङ्ग हुने कुराले मात्रै लोकतन्त्रलाई एकदम गम्भीर घाटा हुन्छ घाटा चाहिँ हुन्छ तर गम्भीर घाटा हुन्छ भनेर हामी नजाउँ भन्ने मलाई लाग्छ। तर हाम्रो देशको चाहिँ एउटा दुःखद अब इतिहास र वर्तमान चाहिँ के रह्यो भने एउटा संसदले पुरा कार्यकाल गर्न पाइराखेको छैन। यस
यसको मूल जड चाहिँ के हुन सक्छ त? जस्तो नेतृत्वको सङ्कट हो कि नेतृत्व गर्ने व्यक्तिहरूले जनता के चाहन्छन् अथवा के समस्या छ, हाम्रो मुख्य कमजोरी के हो, यो प्रणालीको असफलता हो कि भन्ने विषयमा उनीहरूले निर्मम रूपमा समीक्षा नगरेर हो कि के हो?
नेतृत्व अब
किन भन्दा तपाईँ पटक पटक अनुभव लिनुभएको छ यस्तो।
निर्मम समीक्षा गर्नुपर्छ। यो चाहिँ चाँडोभन्दा चाँडो पदको आसक्ति हैन, सत्तामा पुग्ने आसक्तिको कारणले हाम्रो चाहिँ समय समयमा संसद भङ्ग भइरहेछ। तपाईँ यसको इतिहासलाई हेर्नुहुन्छ भने त्यसको निष्कर्ष भने मैले पहिले पनि एकचोटि भनेको थिएँ, पार्टीका नेताहरू चाहिँ सत्तामा पुग्नको लागि हतार गरे, जसले गर्दाखेरि अस्थिरता चाहिँ आफै सँगसँगै आयो भनेर पनि पहिले कुनै बेला मैले भनेको थिएँ। म अहिले तपाईँलाई नि त्यही भन्छु। यो हुन त कसैलाई आलोचना गरे जस्तो हुन्छ, तर एकदमै सत्तामा पुग्न हतार गरेको कारणले गर्दाखेरि अस्थिरता आयो हाम्रो देशमा।
एक त सत्तामा पुग्न हतार गर्ने, अनि अर्को कुरो नेतृत्वमा पुगेपछि छोड्नै नचाहने, पटक पटक आफै मात्रै प्रधानमन्त्री या मन्त्री कार्यकारी भूमिकामा एउटै व्यक्ति 5 पटक 6 पटकसम्म देखिनुपर्ने यो चाहना, यो पद सत्ता र शक्तिको यो मोहलाई कसरी बदल्न सकिन्छ? सत्ता र पदलाई चाहिँ सेवा हो भन्ने रूपमा चाहिँ कसरी परिभाषित गर्न सकिन्छ र उनीहरूलाई कसरी जनताप्रति उत्तरदायी गर्न सकिन्छ?
एउटा त पार्टी पोलिटिक्स भनेकै कुरा नै राष्ट्रको लागि हो, राष्ट्रको सेवाको लागि हो। यो चाहिँ सबै भोलिन्टियर संस्थाहरू हुन् पार्टी भनेको। र पोलिटिक्स भनेको पनि पदमा पुग्दाखेरि एउटा केही सुविधा प्राप्त गर्नु, राज्यको सुविधा प्राप्त गर्नु बेग्लै कुरा हो होइन, नत्र भने यो पनि एउटा चाहिँ स्वयंसेवा नै हो। यो भावनालाई चाहिँ आम रूपमा हामीले जागृत गरेर एकदमै सुदृढ गर्न सक्यो भने हामीले त्यसलाई स्थायित्व दिन सक्छौँ। नत्र भने सबै कस्तो भयो भने बिस्तारै अवसरवादतिर चाहिँ बढी जान थाल्यो। र तपाईँले यो सोधिहाल्नुभयो, म तपाईँलाई के भन्छु भने मैले साथीहरूलाई मात्रै भनेको छु, पार्टी र पोलिटिक्स, पार्टीको चाहिँ कार्यकर्ता नेताहरूले जसरी बुझ्नुपर्ने हो त्यो बुझ्ने कुरामा कमी आयो कि भन्ने मेरो निष्कर्ष छ।
यो सत्ता र शक्ति जो पदमा पुग्छन् उनीहरूलाई राजनीतिक संस्कार र व्यवहारप्रति चाहिँ किन उनीहरूले ध्यान नै राख्दैनन् होला?
हाम्रो यो पार्टी पोलिटिक्स भनेको राष्ट्रको लागि हो, जनताको लागि हो, हामीले त्यसको लागि काम गर्नुपर्छ। हामी भोलिन्टियर कि त लाग्दै नलाग्नु, लाग्ने हो भने यो चाहिँ यो राष्ट्र सेवा समर्पित भएर हामी लाग्नुपर्छ। पद भनेको जस्तो भनौँ न, तपाईँ अपोजिसनमा बसेर पनि जनताको लागि बोल्न सक्नुहुन्छ हैन। समय परिस्थितिले पदमा जानुपर्ने भयो, आवश्यकता भयो पदमा जाने हो, नत्र भने अपोजिसनको पनि गम्भीर एउटा चाहिँ उसले भूमिका निर्वाह गर्न सक्छ। तर अहिले अपोजिसनको भूमिका चाहिँ न्यून भएर गइरहेछ, सबै नै सत्तामै जान चाहने। त्यसैले राजनीतिक संस्कारलाई सुधार गर्नुपर्ने आवश्यकता छ।
जस्तो पछिल्लो समय परम्परागत शक्तिहरूको र दलहरूप्रतिको अविश्वास बढ्दो क्रममा छ, नयाँ दलहरूप्रतिको आकर्षण भनौँ या रुझान देखिन थालेको छ। यसलाई चाहिँ तपाईँ स्वाभाविक प्रक्रिया ठान्नुहुन्छ कि पुराना दलहरूलाई ढ्याङ्ग्रो ठोक्ने र चेतावनी दिने ठान्नुहुन्छ?
यस्तो हुन्छ, यो जुन सिनियर दलहरू छन् हैन, लामो इतिहास बोकेका, यिनीहरू भनेको टेस्टेड हुन्, उनीहरूले केही सुधार गर्दाखेरि हुन्छ। तर यो नयाँ उदय भइरहेको भनेको चाहिँ उहाँहरू टेस्ट हुन बाँकी नै छ हैन, उहाँहरू परीक्षण भइसक्नु भएको हुँदैन। त्यसो हुँदाखेरि झन् अब कस्तो दिन आउँछ भन्ने अन्यलको स्थिति हुन्छ। त्यो अन्यलको स्थिति नहोस् भन्नको लागि हामीले पुराना दलहरूलाई जो विश्वस्त ढङ्गले काम गरिरहेछन्, उनीहरूको आफ्नो हैन दर्शन, सिद्धान्त, नीति, विचारहरू आइसकेको हुन्छ। र समस्या कहाँ हो भने पार्टीको जुन सिद्धान्त छ, जुन कार्यक्रम छ, त्यो अनुसार काम भएन भन्ने कुरा नै हो, नभए कसैको पनि नराम्रो नीति विचारहरू छैन। अब नयाँ आएको भनेकोलाई चाहिँ मैले चाहिँ कसरी यो ढ्याङ्ग्रो ठोक्ने भन्दा पनि नयाँ पुस्तालाई राजनीतिमा धेरै चासो रहेछ, तर उहाँहरूले अवसर पाउनु भएन कि भन्ने चाहिँ अर्थमा मैले लिएको छु। अब जुन सिनियर दलहरू छन् उनीहरूले चाहिँ त्यहाँभित्र प्रवेश दिएर मौका नदिएपछि त नयाँ व्यक्तिहरूले त विकल्प खोज्नुपर्ने भयो। विकल्प को खोजी गर्दाखेरि चाहिँ यी धेरै नयाँ दलहरू उम्रेका हुन्, नत्र भने भएका स्थापित दलहरूले हरेक नयाँ समयमा तिनीहरूलाई समय दिँदै नयाँ पुस्ताहरूलाई चाहिँ जिम्मेवारी दिँदै जाने हो भनेदेखि यति धेरै चाहिँ यो जुन अहिले अस्थिरता जस्तो र अराजकता जस्तो देखिएको छ, यो अराजकता हुने थिएन। यसमा दलहरूले नै आफ्नो कार्यशैलीको समीक्षा गर्नुपर्छ। दलहरूले एकदम राम्ररी कार्यशैलीको चाहिँ समीक्षा गर्नुपर्छ र समीक्षा गरेर कमी कमजोरीलाई सुधारेर जाने हो भने देशको जुन अहिले अस्थिरता, अलि अराजकता को स्थिति छ, यो सुधार भएर जान्छ। दलहरूलाई के सुझाव दिन्छु भने तपाईँहरू आफ्नो आत्मसमीक्षा पनि गर्नुहोस् र आत्मसमीक्षा गरेर कार्यशैली सुधार पनि गर्नुहोस् भन्ने म चाहिँ सुझाव दिन चाहन्छु।
हाल नयाँ राजनीतिक धार र वैकल्पिक नेतृत्वका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, हालै वरिष्ठ नेता हुनुभएको बालेन्द्र शाह र अहिले तेस्रो धारको नेतृत्व गर्छु म, पुराना एउटा छन्, नयाँ र वैकल्पिक भनेर जो टेस्ट पनि भयो गत निर्वाचनमा, अब म तेस्रो धारको नेतृत्व गरेर आउँछु भनेर जसरी ऋषि धमला लागिरहनु भएको छ नि, उनीहरूप्रति तपाईँको दृष्टिकोण के छ?
अब उहाँहरू त अब अहिले मैले यसमा केही पनि भन्न मिलेन। उहाँहरू अब परीक्षामा सामेल हुँदै हुनुहुन्छ हैन, परीक्षामा भाग लिँदै हुनुहुन्छ। अब उहाँहरूले कस्तो परिणाम ल्याउनुहुन्छ त्यसमा हामीले हेरेर त्यसपछि हामीले समीक्षा गर्न सक्छौँ।
जस्तो अहिले एउटा भाष्य खडा भइरहेको छ मुलुकमा र सामाजिक सञ्जालदेखि सबैतिर, अहिलेको यो लडाइँ र निर्वाचनमा अग्नि परीक्षा भनेको देश चलाउने र जलाउनेहरू बीच भनेर जो भाष्य खडा भइरहेछ नि, यसलाई चाहिँ तपाईँले कसरी निहालिरहनु भएको छ?
भदौ 24 गते जे घटना भयो अब कसले गर्यो भन्ने कुरा अहिलेसम्म खुलेर आएको छैन। अलिअलि दोष कसै कसैलाई लागेछ, कसैले अराजक बोलेको हुनाले त्यसैले गर्यो कि भन्ने पनि त्यस्तो खालको सोचाइहरू छ। तर मैले चाहिँ भदौ 24 गतेको घटना एउटा अत्यन्त दुर्भाग्यपूर्ण इतिहासमा नभएको घटना भयो। त्यसले देशको वातावरणलाई बिगारेको छ र एकदमै त्रासको वातावरण देशमा छ। यसले गर्दाखेरि अरू राज्यको सामाजिक जीवनदेखि लिएर राजनीतिक जीवन, होइन, आर्थिक जीवन सबै क्षेत्रमा नै यसले प्रभाव पारिराखेको छ। त्यो एकदमै नराम्रो। तर राज्यले त्यो घटना कसरी भयो, कसले गर्यो भन्ने त दोषीलाई त पक्रिनु पर्यो, पत्ता लगाउनु पर्यो नि।
जस्तो पछिल्लो समय तपाईँ पनि शिकार बन्नुभयो जेनजी आन्दोलनको, तपाईँको निवास जल्यो, त्यस पछाडि तपाईँको राजनीतिक उतार चढाव पनि भयो। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट सक्रिय राजनीतिमा इन्ट्री गर्न चाहनुहुन्थ्यो, त्यो ढोका पनि बन्द भयो। यो सबै घटना देखिराख्दाखेरि चाहिँ तपाईँको लागि यो समय चाहिँ कस्तो लाग्यो, कसरी समीक्षा गर्नुहुन्छ?
होइन, देशको लागि त यो एकदमै दुर्भाग्यपूर्ण हो। अब पार्टीहरूलाई वास्तवमा भन्यो भने सिनियर पार्टीहरूलाई मौका थियो, अब तर उहाँहरूकै नेतृत्वमा हुँदाहुँदै त्यो खालको चाहिँ घटना भयो। त्यसैले यसको
यसबिचमा सिंहदरबार जलाइए, राष्ट्रपति भवन जल्यो, सर्वोच्च अदालत जल्यो, अख्तियार जल्यो, संसद भवन जल्यो। यो त राष्ट्रको लागि निकै ठुलो क्षति भयो। यसलाई फुलफिल गर्न सक्ने गरी अब जनताले त्यसलाई पुनर्निर्माणमा लैजान सक्ने दूरदर्शी नेतृत्व छनौट गर्न चाहिँ के सुझाव दिनुहुन्छ तपाईँ?
तर त्यस्तोलाई म एकदमै जनतालाई योग्य उम्मेदवारहरूलाई नै, होइन, राम्रो उम्मेदवारहरूलाई नै जिताउनको लागि नै म अपिल गर्छु, शुभकामना दिन्छु। त हामीले चाहिँ सही र गलत चाहिँ छुट्याउन सक्नु पर्यो। जुन 24 गतेको घटना भयो, 24 गतेको घटना घटाउने व्यक्तिहरूको थाहा छैन, होइन, अब चिनिएको छैन, अथवा त्यस्तो प्रोत्साहन गर्ने व्यक्तिहरू पनि चुनावमा आइराखेको छ भने त त्यस्तोलाई त एउटा जनताले त दण्ड त दिनु पर्यो।
पछिल्लो समय युवा पुस्ता र नयाँ दलका नेताहरूबीच अथवा सामाजिक सञ्जालमा भनौँ न आलोचनात्मक चेत बढी भएको देखिन्छ। यसले लोकतन्त्रमा असर गर्दैन?
आलोचनात्मक चेत हुनु राम्रो कुरा हो, त्यो लोकतन्त्रमा असर गर्दैन। तर त्यो आलोचनात्मक चेत चाहिँ अराजकतामा चाहिँ होइन, आलोचनात्मक चेत चाहिँ होइन, आलोचनात्मक चेत चाहिँ अराजकतामा जानु हुँदैन र होइन सबै खराबै खराब देख्ने प्रवृत्ति चाहिँ गलत हो, त्यसलाई सुधार गर्नुपर्छ।
तर राजनीतिप्रतिको वितृष्णा जगाउने, अस्वस्थ प्रतिस्पर्धा गर्ने, सबै खराब हो भन्ने,
सुधार गर्नको लागि चाहिँ अब हाम्रो विभिन्न अब एउटा भनौँ न सचेत गराउने हाम्रा चाहिँ आयामहरू छन् नि त, होइन। एउटा त अब यो सामाजिक सचेतनताको पनि कुरा हो, राजनीतिक सचेतनताको पनि कुरा हो, शिक्षाको पनि कुरा हो। कतै के छ खोट, यो यस्तो हुनु पछाडि कुनै न कुनै त खोट होला, होइन। बच्चाहरू चाहिँ अराजक भए, बच्चाहरू तपाईँको चाहिँ भोलि गलत प्रवृत्तिमा गयो भने कि स्कुलको दोष हुन्छ कि अभिभावकको दोष हुन्छ नि। हो, त्यस्तै अहिलेको नयाँ पुस्ता उत्साही नै हुन्छ, हामीले उनीहरूलाई रोक्न पनि मिल्दैन। तर गलत दिशातिर नजाओस् भन्नुको लागि चाहिँ राम्रो स्कुलिङ भइरहनुपर्छ।
जस्तो तपाईँ दुई कार्यकाल
हामीले राम्रो स्कुलिङ गर्न सकेनौँ कि होइन, नयाँ पुस्तालाई यसको आखिरी यो जमात कहाँबाट आइरहेछ भन्दाखेरि यी जमातहरू हाई स्कुल हुँदै, कलेज हुँदै, युनिभर्सिटीबाट आइरहेछ।
त्यो गलत संस्कारमा गाइड चाहिँ कसले गरिरहेको हुनसक्छ? गलत काम गर्ने प्रवृत्ति बढाउने अहिले पछिल्लो समय त्यो भएको छ नि त।
त्यो त के के विकृतिहरू समाजमा गइरहेछन्, के के विसङ्गतिहरू आइरहेछन्, यो कुरालाई हेर्नुपर्छ। जस्तो अहिले के देखियो भने आफ्नै छोराले आमाको हत्या गरेको, होइन, ऊ चाहिँ ड्रगिस्ट थियो भन्ने त दुई तीनवटा घटना चाहिँ सार्वजनिक रूपमा आइरहेको छ। भनेपछि हाम्रो सोसाइटीमा के त्यस्तो कुराहरू प्रवेश गरिरहेछ जसले गर्दा मान्छे परिवार पनि चिन्न छोड्यो।
जस्तो यो जेनजी आन्दोलनपछि त यो विषय अझै बढी उठिरहेको छ, हात हतियार पनि बाहिर छ,
त्यसैले राज्यले
सुरक्षाकर्मीहरूको हतियारहरू लुटिएका छन्, कैदीहरू भागेका छन्। यस्तो अवस्थामा कतिको थ्रेट हुन सक्छ निर्वाचनदेखि समाजमा?
निर्वाचनमा अलिकति थ्रेट त छ हैन। एक त समाजमा विकृति विसङ्गति फैलेको हैन, अराजकता फैलेको, त्यसपछि भर्खरै भदौ 24 को घटना पनि भइरहेको र खराब प्रवृत्ति बोकेका मान्छेहरू उत्साही भएको अवस्थाले गर्दाखेरि चुनावमा थ्रेट चाहिँ छ, थ्रेटै छैन भन्न चाहिँ सकिँदैन। तर राज्यले यो कुराहरूलाई चाहिँ एउटा नियन्त्रणमा लिनुपर्छ।
तपाईँ दुई कार्यकालसम्म संविधानको संरक्षकका रूपमा रहनुभयो, दुईपटक मुलुकको सर्वोच्च पद राष्ट्रपतिमा आसीन रहेर काम गर्नुभयो, भूमिका निर्वाह गर्नुभयो। तर पछिल्लो समय लोकतन्त्र र संविधानलाई कमजोर बनाउने खालको अभिव्यक्ति हुने, त्यस्ता खालका क्रियाकलाप हुने जस्तो देखिन्छ। जस्तो पछिल्लो उदाहरण दिँदाखेरि पनि जेनजी आन्दोलनपछि स्थापित हुनुभयो सुदन गुरुङ। सुदन गुरुङले भन्नुभयो कि यो संविधान राखौँ कि फ्यालौँ, म एकदम अनिश्चयमा छु। यस्तो प्रश्न उठाइरहँदाखेरि के साँच्चीकै संविधानमा खोट छ या बुझाइमा अभाव छ, के लाग्छ तपाईँलाई? यसले हाम्रो समाज कता जाँदैछ?
अनि बुझाइको अभाव त छँदैछ। अब एउटा संविधान एकदमै सर्वमान्य नै हुन्छ भन्न पनि सकिँदैन, व्यक्तिले केही आलोचना गर्न सक्छन् र संविधान भनेको अपरिवर्तनीय दस्तावेज पनि होइन, समय अनुकूल परिवर्तन पनि गर्न सकिन्छ। तर एउटा व्यक्ति सर्वे सर्वा संविधान राख्ने, फाल्ने अथवा परिवर्तन गर्ने त्यस्तो शक्ति होइन, त्यस्तो शक्ति चाहिँ कसैमा पनि छैन होइन।
म बडो दोधारमा छु भनेर उहाँले स्टेटमेन्ट दिनुभयो।
त्यो संसदको बहुमत, 2/3 बहुमतले संविधानलाई परिवर्तन गर्न सक्छ। यो चाहिँ प्रक्रियाका कुराहरू भए होइन, र मान्छेको व्यक्तिगत अभिव्यक्तिका कुराहरू भए। जहाँसम्म अहिलेको हाम्रो वर्तमान संविधानको कुरा छ, वर्तमान संविधान चाहिँ यसमा धेरै राम्रा कुराहरू छन् एकदमै।
तपाईँलाई संविधान कार्यान्वयनको अवस्था चाहिँ सन्तोषजनक लाग्छ कि कहीँ कतै हामीले कमजोरी गरिरहेका छौँ भन्ने फिल हुन्छ?
र हो त्यही संविधान कार्यान्वयन गर्नको लागि चाहिँ जसरी हामीहरू लाग्नुपर्ने थियो, अब जस्तो भन्नुहोस् न, समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको कुराहरू त्यहाँ गरिएको छ होइन। अब शिक्षा प्रणालीमा पनि सबै शिक्षाको उज्यालोबाट कोही वञ्चित नहोस् भनेर राज्यको बढी दायित्वको हामीले त्यहाँ उल्लेख गरेका छौँ। रोजगारीका कुराहरू छन्, प्राकृतिक स्रोत सम्पदाहरूलाई चाहिँ समृद्ध राष्ट्र निर्माणको लागि उपयोग गर्ने कुराहरू गरिएको छ। र त्यो संविधान त एउटा दस्तावेज हो होइन, त्यसलाई लागू गर्ने त आधिकारिक निकायहरू, अङ्गहरूले लागू गर्नु पर्यो नि। हो, त्यो आधिकारिक अङ्ग भनेको निर्वाचित प्रतिनिधिहरू र राज्यका अरू संवैधानिक अङ्गदेखि राज्यका विभिन्न अङ्गहरू हुन्छ, उहाँहरूले त्यसअनुसार लागू गर्नुपर्ने हुन्छ। कति संविधानमा भएका कुराहरू लागू हुन सकेको छैन। र संविधानको बारेमा जसरी हामीले चाहिँ आम रूपमा शिक्षा दीक्षा दिनुपर्ने हो होइन, कसरी यो संविधान बन्यो र संविधानमा के के व्यवस्था छन्, यी व्यवस्था कसरी हामी लागू गर्न सक्छौँ, यो कानुनको मात्रै विषय भएन, कानुनका विद्यार्थीले पढ्ने मात्रै होइन। अब त्यो त आर्थिक क्षेत्रमा लागू गर्नुपर्ने हुन्छ, सामाजिक क्षेत्रमा लागू गर्नुपर्ने हुन्छ होइन, राजनीतिक क्षेत्रमा लागू गर्नुपर्ने हुन्छ, सबैतिर लागू गर्नु पर्यो। मैले चाहिँ देखेको तपाईँको प्रश्नमा मेरो चाहिँ विचार के हो भने, हामीले संविधान यति धेरै दुःख गरेर बनायौँ र संविधानमा जे राम्रो प्रावधानहरू छन् अघि मैले भनिहालेँ, अब संविधान अपरिवर्तनीय दस्तावेज त होइन, यो संविधानलाई नमान्ने पङ्क्ति पनि केही नभएको पनि होइन, तर त्यहाँ भएका राम्रा कुराहरूलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ जुन खालको चाहिँ हाम्रो कला हुनुपर्थ्यो अथवा क्षमता हुनुपर्थ्यो त्यो चाहिँ नभएको। नभए त संविधान जारी भएको त 72 सालमा न हो यो पछिल्लो संविधान त, अहिले त भर्खर 82।
यो बीचमा संविधान संशोधनका कुरा पनि धेरै उठे, तर संशोधन हुन सकेन। आधारभूत विषयवस्तुहरूमा धेरै कुराहरू अभाव देखियो। नेतृत्व पनि एउटै रहिराख्ने, नेतृत्व पनि परिवर्तन नहुने, नेतृत्व हस्तान्तरण र पुस्तान्तरण नहुने, एउटै व्यक्तिले कब्जा जमाएर बस्ने, चाहे त्यो पार्टीमा होस्, संसदमा होस् या सरकारमा, यस्तो अवस्था हामीले जुन देख्यौँ, यो बिचमा भोग्यौँ पनि, त्यसले चाहिँ यो संविधान, यो लोकतन्त्र यसलाई कमजोर पार्ने कुरा त एक ठाउँमा छँदैछ। जस्तो व्यक्ति एउटै रहिराख्दाखेरि नेतृत्व हस्तान्तरण र पुस्तान्तरण कुरा जबरजस्त उठ्यो, तर गर्न सकेन। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा पनि यो विषय उठ्यो, तर पुरानै नेतृत्व आयो। तर पछिल्लो समय नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन भन्यो, गगन थापाको नेतृत्वमा नयाँ कार्य समिति ल्यायो, सभापति बन्नुभयो गगन थापा, त्यसलाई निर्वाचन आयोगले पनि वैधानिकता दियो। यो घटनालाई चाहिँ कसरी लिनुहुन्छ? तपाईँहरू पुरानो नेतृत्वलाई फाल्न चाहनुहुन्थ्यो त्यति बेला, अथवा ग्रेसफुल एक्जिट गराउन चाहनुहुन्थ्यो, अथवा प्रतिस्पर्धा मार्फत कङ्ग्रेस सफल भयो, एमाले कमजोर भयो, यसलाई चाहिँ कसरी हेर्ने?
अब यो पार्टीहरूभित्रको आन्तरिक कुरा हो होइन, त्यसैले यसलाई मैले अहिले यो निर्वाचनको बेलामा केही भनिहाल्नु त्यति उपयुक्त मलाई लागेन भन्नु पर्यो। तर एउटा कुरा के चाहिँ म तपाईँ मार्फत भन्न चाहन्छु भने द्वन्द्व होइन, दुई लाइनको सङ्घर्ष पार्टीभित्र हुन्छ। अब कुनै पार्टीले त्यसलाई नियन्त्रित ढङ्गले राखेको हुन्छ, कुनै पार्टीमा चाहिँ त्यो अलि अगाडि जान्छ।
भनेपछि नेकपा एमालेमा चाहिँ केपी शर्मा ओलीले नियन्त्रित ढङ्गले राख्नुभएको थियो।
अब तपाईँले त्यसरी बुझ्नुभयो भने नि ठिकै हो। अब ठिकै छ, वेट गरौँ हामी, द्वन्द्व छ, दुई लाइनको सङ्घर्ष छ, तर वेट गरौँ भन्ने एउटा कुरा र
जस्तो तपाईँले महाधिवेशनमा आफ्नो तर्फबाट प्रतिनिधिलाई उठाउनु भयो भन्ने पनि छ, ईश्वर पोखरेललाई आफ्नो तर्फबाट उठाउनु भयो भन्ने छ।
अब त्यतातिर अहिले नजाउँ होइन, यी सबै यी घटनाहरू घटिसकेको छ।
र पछिल्लो समय त्यसैलाई जोडेर मैले घटनाक्रम केमा जोड्न खोजेको भने निर्वाचनमा टिकट वितरणको सन्दर्भलाई आफ्नो विपक्षमा उम्मेदवारी दिने नेताहरूलाई टिकटबाट वञ्चित गरियो भन्ने जो भाष्य छ नि, जस्तो नेताहरू सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकुल बास्कोटा जस्ता नेताहरूले जो तपाईँको समर्थनमा खुलेर बोल्नुहुन्थ्यो, पक्षमा हुनुहुन्थ्यो, उहाँहरूले टिकट नपाउँदाखेरि चाहिँ मनमा कतिको चिसो पस्या छ, कतिको मन दुख्छ,
अब यसलाई चाहिँ मैले जुन द्वन्द्वको कुरा गरेको थिएँ, दुई लाइनको सङ्घर्ष भने पनि, अब पार्टीको आन्तरिक लोकतन्त्र भने पनि अब कसैले त्यसलाई प्रयोग गर्न दिएको हुन्छ, कसैले नियन्त्रित गरेको हुन्छ। मैले भन्न खोजेको आन्तरिक लोकतन्त्रलाई पार्टीहरूले के गर्दा राम्रो हुन्छ भने घटिसकेका घटनाको बारेमा मलाई त्यति धेरै अहिले नै यो बिचमा भन्न त्यति भनिहालौँ जस्तो केही लागेको छैन। तर म सबै नेताहरूलाई के सुझाव दिन्छु भने मापदण्ड बनाउनुपर्छ पहिले, उम्मेदवार बनाउनुभन्दा पहिले कस्तो होइन, एक चरण जितेकाहरूलाई दिने कि कोही जितेर विश्राम लिन चाहेका हुन्छन् होइन, नवयुवाहरूलाई कति दिने, कुन ठाउँमा। पहिलो कुरा त पार्टीहरूको कुरा के हुन्छ, आफू आफ्नो पार्टीले जितोस् भन्ने हुन्छ, आफ्नो पार्टीलाई जिताउने गरी नै उम्मेदवारको छनौट हुन्छ। तर अब आग्रह पूर्वाग्रह त्यस्तो राखेर चाहिँ छनौट गर्नु हुँदैन। योग्य प्रतिस्पर्धीहरूलाई चाहिँ हामीले मैदानमा पठाउनु पर्ने हुन्छ। त्यसो हुँदाखेरि पहिलो कुरा चाहिँ पार्टीले आन्तरिक छलफललाई सुदृढ गर्नुपर्छ, मापदण्ड बनाउनुपर्छ।
यसले निर्वाचनमा चाहिँ कतिको असर गर्ला? त्यसो त अहिले टिकटबाट वञ्चित भएका मैले जो जो नाम लिएका थिएँ उनीहरू आफ्नो उम्मेदवारलाई जिताउन अथवा मनोनयन दर्ताकै क्रममा पनि पुगेका पनि छन्।
होइन, यो त आवधिक होइन, आवधिक चुनाव हो। पार्टी भनेको त लामो यात्रा हुन्छ, केही मनोगत प्रभावहरू पर्न सक्छ।
तर त्यसले वातावरण नबिग्रोस् भनेर सबै भोलि त सब जसले पनि त भोलि नेतृत्वमा जान चाहनेले त भोलि ऊ पनि नेतृत्वमा आउँछ हैन भनिसकेपछि त्यस्तो कुनै खालको चाहिँ आग्रह पूर्वाग्रह नरहोस् भनेर एउटा अलि समन्वयात्मक ढङ्गले नै समयमा आफ्नो कुराहरू राख्ने, दलभित्र आफ्नो कुराहरू राख्ने, तर बाहिर समाजमा पार्टीको आफ्नो पार्टीलाई नै बलियो बनाउने गरी लानु नै राम्रो हुन्छ।
काङ्ग्रेस सभापतिमा गगन थापाको इन्ट्री र शेरबहादुर देउवाको बहिर्गमनलाई चाहिँ कसरी लिनुभएको छ यहाँले, एउटा राजनीति गरेको अनुभवबाट खारिएको व्यक्तिको हिसाबले?
यो अब पार्टीभित्रको लोकतान्त्रिकरणलाई समयमै व्यवस्थापन गर्न नसक्दाखेरिको परिणाम हुन सक्छ।
जस्तो नेपाल भूराजनीतिक दृष्टिले निकै महत्त्वको क्षेत्र रहँदै आएको छ, यसको पछाडि केही अरू भूराजनीतिक, भूसामरिक यस्तो विषयहरू जोडिएको हुनसक्छ, अथवा सिधै भन्दाखेरि वैदेशिक हस्तक्षेपले यस्तो हुनसक्छ या चाहिँ चलखेल हुनसक्छ भन्ने आरोप पनि बेला बेलामा लागिरहन्छ नि नेपालमा।
त्यो विषयहरू त अहिले यस्तो छ, खुला समाज छ होइन, आम सञ्चार माध्यम छ, विभिन्न दृष्टिकोणबाट विषयहरू आइरहेछ। तर हाम्रो देशले लिएको जुन पञ्चशीलको सिद्धान्तको आधारमा परराष्ट्र नीति हामीले लिएका छौँ, त्यसको आधारमा नै अगाडि बढ्नुपर्छ। अब आफू आफ्नो के भन्छ, आफूले गर्नुपर्ने कर्तव्य आफूले गरेको छ कि छैन त्यो नहेर्ने, अरूलाई दोष लगाउने त्यतातिर हामी जानु हुँदैन। हामीले जुन हाम्रो भौगोलिक अवस्थिति छ अथवा जुन अहिले संसारमा जुन भू राजनीति चलिराखेको छ, त्यसबाट आफ्नो राष्ट्रिय हित र हाम्रो स्वार्थलाई सधैँ चाहिँ सुदृढ गर्नको लागि हामीले हाम्रो आन्तरिक चाहिँ नीति अपनाउनु पर्ने हुन्छ र दलहरूको बिचमा पनि यो भू राजनीतिको बारेमा अथवा परराष्ट्र मामलाको बारेमा राष्ट्रिय एकता हुनुपर्छ।
अहिले अब निर्वाचनकै बेलामा कुरा गरौँ, पूर्व राष्ट्रपतिको हैसियतमा हेरिराख्दाखेरि निर्वाचनको बेला राष्ट्रपति प्रधानमन्त्रीहरूले चाहिँ कहिलेकाहीँ बायसनेस हुने या चाहिँ आफू पक्षका मान्छेहरूलाई टिप्न खोज्ने अथवा चाहिँ उनीहरूलाई अगाडि ल्याउन चाहने यस्तो खालको चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ? निष्पक्षतामाथि पनि प्रश्न उठ्छ नि,
जति निष्पक्ष हुनुपर्थ्यो नि त्यति निष्पक्ष त मैले देखेको छैन। तर व्यक्तिगत फलाना या कोही भनेर त म भन्न चाहन्न, तर सैद्धान्तिक रूपमा भन्यो भने जति निष्पक्षता हुनुपर्ने हो त्यस्तो निष्पक्षता चाहिँ मैले अलि अगाडिदेखि हेरिरहेको छु, सायद छैन।
यसमा त्यस्तो के को प्रभाव हुनसक्छ? किन भन्दा दलभन्दा माथि उठ्न राष्ट्रपति या प्रधानमन्त्रीहरू किन चाहँदैनन् या सक्दैनन्?
त्यो त सीमित दायराभन्दा राष्ट्रिय भावनामा जानु पर्यो। सीमित दायरामा बसेपछि चाहिँ यो निष्पक्षता हुँदैन। राष्ट्रिय भावनामा जानुपर्छ नेतृत्वमा बसेको व्यक्तिहरू।
झापा 5 निर्वाचनको इपी सेन्टरमा परेको छ, जहाँ तपाईँकै पूर्व सहकर्मी नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयरबाट राजीनामा दिनुभएका बालेन्द्र शाह चुनावी प्रतिस्पर्धामा होमिनु भएको छ। यो यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो एउटा केवल निर्वाचन क्षेत्रमा जसरी चाहिँ चुनावी भिडन्त हुन्छ होइन, यो चाहिँ एउटा स्वाभाविक हिसाबको हो या यसमा चाहिँ पछाडि केही जोडिएको हुनसक्छ, यसले उत्पन्न पार्न सक्ने परिस्थिति के हुनसक्छ?
अब यो अहिले निर्वाचन भइरहेको छ, म पनि नेकपा एमालेसँग जोडिएको व्यक्ति हो होइन। यस विषयमा मैले त्यस्तो खासै टिका टिप्पणी गर्नु त्यति उपयुक्त जस्तो मलाई लाग्दैन। तर चुनाव भइसकेपछि त जो पनि जोसँग पनि प्रतिस्पर्धा गर्न जान त सक्छ। प्रायोजित अथवा चाहिँ यो कुनै योजना भनेर अहिले नै त म भन्न सक्दिनँ। तर प्रश्न त उठ्यो कि आफ्नो ठाउँ छोडेर किन गए भन्ने प्रश्न चाहिँ उठ्यो। सबैको आफ्नो आफ्नो ठाउँ छ चुनाव लड्ने, तर नेकपा एमालेको अध्यक्ष ओली उठ्नु भएकै ठाउँमा होइन, काठमाडौँको मेयर राजीनामा दिएर किन गए भन्ने त प्रश्न त उठ्यो नि त।
जस्तो उहाँलाई पछिल्लो समय लुसिफर ट्यागदेखि लिएर सिंहदरबार जलाउने सम्मको आरोप लागिरहेको बेलामा र उहाँ झापामा गएर केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्नुलाई पक्कै पनि संशयका रूपमा हेर्न सकिन्छ।
यो स्वस्थ प्रतिस्पर्धा हो जस्तो त मलाई लाग्दैन।
जस्तो झापामा अहिले बालेन शाहको उम्मेदवारीलाई लिएर कतिपय युवाहरूले खोजिरहेको परिवर्तनको सन्देशका रूपमा लिएका छन् र कतिपयले राष्ट्रियताको एउटा प्रतीक केपी शर्मा ओलीलाई हराउनको लागि उहाँले राष्ट्रियताप्रति दृढ अडान राखेका कारण उनीमाथि भू राजनीतिक प्रभाव भएको रूपमा समेत लिइरहेका छन्। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
अब यो पब्लिकले भनेको कुराहरूमा म जान चाहन्न होइन। अब आम चुनाव भइसकेपछि फेरि हाम्रो संवैधानिक व्यवस्था के छ भने जो पनि जहाँबाट पनि नेपालको नागरिक होइन, जो मापदण्ड पुरा पुगिसकेको छ, तपाईँको चाहिँ नागरिकता छ, उमेर पुगिसकेको छ भने र भोटर लिस्टमा नाम छ भने अब जो पनि जहाँबाट पनि उठ्न पाउने। स्थानीय चुनावहरू चाहिँ र प्रदेश चुनावहरूको चाहिँ एउटा सीमा छ, त्यही रेखाभित्र उठ्नु पर्यो। नत्र भनेदेखि चाहिँ अरू आम चुनावमा चाहिँ प्रतिनिधि सभामा चाहिँ राष्ट्रिय सभामा उठ्न सक्छन् कि मान्छेहरू।
तर अहिले एउटा क्याम्पेनिङ नै चलिरहेको छ, नो बालेन अन्ली ओली।
तर मैले होइन, यो त यो अस्वस्थ प्रतिस्पर्धा हो भन्ने लाग्छ मलाई। देशमा यस्तो अन्यलता छ होइन, अस्थिरता छ, देश अप्ठ्यारो मोडबाट गुज्रिरहेको छ। यस्तो बेलामा एउटा नेताको पछि सबैजना धुरिनु राम्रो हो र? होइन। ठिक छ, चुनाव लड्ने विचार भयो भने अब काठमाडौँमै पनि त 10वटा निर्वाचन क्षेत्र थिए होइन, तराईमा मधेसमा लड्ने हो भने मधेसमा त्यत्रो चाहिँ नि 32 निर्वाचन क्षेत्र छन् 8 जिल्लाहरूमा, अरू पनि छन् तराईका बाटोहरू। भनिसकेपछि अब ओली कमरेडै जानुभएको ठाउँमा जाँदाखेरि त्यो एउटा यो कुरालाई शङ्काको घेरामा चाहिँ राखिएको छ।
तपाईँको लामो सङ्गत छ केपी शर्मा ओलीसँग, राजनीतिक रूपमा सहयात्री सहकर्मी नै बन्नुभयो। निकै लामो समयसम्म तपाईँले केपी ओलीलाई साथ दिनुभयो र तपाईँलाई पनि केपी ओलीले राजनीतिक रूपमा साथ दिनुभयो। उहाँले दाबी पनि गर्नुहुन्छ, बेला बेला भन्नु पनि हुन्छ, मैले नै मन्त्री प्रस्ताव गरेँ, मैले नै राष्ट्रपति प्रस्ताव गरेँ। उहाँसँग हरेक किसिममा हरेक क्रियाकलापहरूमा तपाईँ सँगै भइराख्दाखेरि उहाँको अडान, उहाँ जस्तो व्यक्तित्व छ नि, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ? जसरी उहाँले पटक पटक चाहिँ किडनी फेर्नु भएको सन्दर्भ, स्वास्थ्य अवस्थादेखि होइन, उहाँले राष्ट्रियताप्रति देखाउनु भएको अडानदेखि, लिम्पियाधुरा लिपुलेख र कालापानी जोडेर नयाँ नक्सा जारी गर्नुभयो, नाकाबन्दीको सामना गर्नुभयो, यस्ता यस्ता घटनाक्रमहरू हेरिराख्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ अहिले केपी ओलीको सन्दर्भमा?
होइन, हो,
उहाँ साँच्चीकै राष्ट्रवादी हो या के हो?
नेकपा एमाले एउटा चाहिँ देशभक्त राष्ट्रवादी प्रगतिशीलहरूको पार्टी हो र केपी ओली पनि देशको लागि जनताको लागि भनेर 14 वर्ष जेल नेल खपेर आउनुभएको व्यक्ति हो होइन। र उहाँ राष्ट्रवादी नेता हो भन्ने कुरामा त कुनै सन्देह छ र? छैन होइन। शैलीमा केही उहाँको आफ्नोपन होला होइन, तर पनि अब मसँग के विषयमा के पर्यो भन्ने कुरा, उहाँले के गर्नुभयो भन्ने सन्दर्भको कुरा होइन कि हामीले कोही पनि व्यक्तिको बारेमा छलफल गर्दाखेरि अथवा मूल्याङ्कन गर्दाखेरि अथवा सार्वजनिक अभिव्यक्ति दिँदाखेरि जे कुरा सही हो त्यही नै भन्नुपर्छ। नेकपा एमाले त्यस्तो पार्टी हो, नेकपा एमालेको उहाँ नेता हो, नेकपा एमालेका कार्यकर्ताले उहाँलाई विश्वास गरेका छन्।
यो निर्वाचनबाट को आउनुपर्छ, केपी शर्मा ओली कि बालेन?
अब यस्तो चाहिँ तपाईँलाई यस्तो चाहिँ प्रश्न
के लाग्छ तपाईँलाई यो प्रतिस्पर्धामा राष्ट्रको लागि कसको खाँचो छ अनुभवका हिसाबले, सबै हिसाबले हेर्दाखेरि?
होइन, होइन। अब तपाईँले मलाई सोध्नुहुन्छ भने एउटा अनुभवी नेताको, सुपरिचित नेताको हिसाबले केपी शर्मा ओली आउनुपर्छ नि त। मैले भन्दाखेरि त
त्यसो भए देशमा अहिले केपी शर्मा ओलीको विकल्प छैन। अहिले यो विषम परिस्थितिमा
विकल्प छ, यो त यसरी तपाईँ नसोध्नुहोस् हो कि।
केपी शर्मा ओली र बालेन्द्र शाहमा
मैले भन्ने चाहिँ त्यो जुन क्षेत्रमा उहाँ उठिरहनु भएछ, उहाँ 48 सालदेखि चुनाव लडेको क्षेत्र हो होइन। 48 सालदेखि उहाँ लडिरहनु भएछ, काम गरिरहनु भएछ,
त्यसो त नेताहरूले क्षेत्र फेरिरहेका छन्, तर उहाँ एउटै क्षेत्रमा हुनुहुन्छ।
उहाँ लडिरहनु भएछ, उहाँमा एउटा स्थायित्व छ, उहाँको आफ्नो स्पष्ट दृष्टिकोण छ, स्थायित्व छ र उहाँको क्षेत्रबाट उहाँ लडेर आउनुपर्छ भन्ने कुरामा मेरो चाहिँ उहाँप्रति शुभेच्छा छ। अहिलेको राष्ट्रको आवश्यकता भन्ने हो भने त केपी ओलीको आवश्यकता छ नि। निर्विकल्प त म भन्दिनँ होइन, चुनावकै मुखमा भए पनि, तर उहाँ चाहिँ त्यो क्षेत्रबाट निर्वाचित भएर आउनुपर्ने व्यक्ति र नेकपा एमालेको लागि आवश्यक व्यक्ति त केपी ओली हो, किन भर्खरै महाधिवेशनबाट जितेर आउनु भएको छ।
जस्तो वर्तमान संविधान र कानुनमा महिलाको प्रतिनिधित्व स्पष्ट रूपमा लेखिएको छ, अहिलेको यो निर्वाचनमा प्रत्यक्षतर्फ महिलाहरूको उम्मेदवारी कम ठाउँमा देखिन्छ। यसले महिलाहरूको प्रतिनिधित्व सुनिश्चितता गर्ने जुन संविधानको मर्ममाथि प्रहार गरेको जस्तो भान हुन्छ कि हुँदैन तपाईँलाई?
तर्फ
महिलाहरू असक्षम भएर यस्तो भयो वा अवसरबाट वञ्चित गराइयो?
होइन, यस्तो छ, प्रतिस्पर्धामा महिलाहरू अलिक पछि नै हुनुहुन्छ, त्यसले गर्दाखेरि सायद पार्टीले टिकट दिने कुरामा महिलाहरूप्रति कन्जुस्याइँ गरे। तर यसको 1/3 रिजर्भेसनको कानुनी जुन व्यवस्था छ त्यो पुर्याउन त अब समानुपातिक सिटबाट पनि पुर्याउनु पर्ने हुन्छ। यदि प्रत्यक्षतर्फ बढी महिलाहरूलाई उठाएर बढी महिलाहरू आउन सक्ने स्थिति हुँदाखेरि समानुपातिकबाट अरू समुदाय पनि आउन सक्थ्यो होइन। त्यो हिसाबले हेर्दाखेरि बढी समानुपातिकबाट सबै जुन क्लस्टरहरू छन् त्यसबाट महिला नै बढी आउने स्थिति हुन्छ। प्रत्यक्षमा महिलालाई बढी पठाउन सक्दाखेरि चाहिँ महिला अरू क्लस्टरबाट पुरुषहरू पनि आउन सक्थे।
जस्तो तपाईँको अनुभवले देखाएको महिला नेताहरूको पारम्परिक राजनीति र नेतृत्व संरचनामा सबैभन्दा ठुलो अवरोध हो।
यो टाइम लाग्छ हो। संरचनामा जुन एक प्रकारको अब जकडिएको संरचना छ, जुन भावना छ होइन, मनोवैज्ञानिक जुन असरहरू छन्, त्योले गर्दाखेरि त महिलाहरूलाई अनेक बाधा छन्। यो सबै बाधाहरूबाट चाहिँ मुक्ति पाउनको लागि त लामो समय लड्नु नै पर्छ, सचेत हुनुपर्छ र लड्नुपर्छ।
जस्तो अहिले नेतृत्व हस्तान्तरण, पुस्तान्तरण, उत्तराधिकारी, लिगेसी, विरासतको जुन कुरा उठिरहेको छ, तपाईँ जननेता मदन भण्डारीको धर्मपत्नी, नेपालको पहिलो महिला राष्ट्रपति बन्नुभयो, पहिलो महिला रक्षा मन्त्री बन्नुभयो, तपाईँका पनि दुईजना छोरीहरू छन्, उहाँहरूलाई चाहिँ तपाईँले राजनीतिमा ल्याउन किन प्रोत्साहित गर्नु भएन सक्रिय राजनीतिमा?
होइन, नेताहरूकै छोराछोरी राजनीतिमा आउनुपर्छ भन्ने छैन नि। मलाई त देशभरिको जो छोराछोरी आए पनि म त welcome गर्छु होइन, तर सही लाइनमा आउनु पर्यो।
किन भन्दा तपाईँले त अहिलेसम्म उम्मेदवार पनि बनाउनु भएको छैन, अहिलेसम्म भूमिकामा पनि पुर्याउनु भएन नि।
मेरो छोरीहरू के भन्छन् भने हाम्रो बुवाले गर्नुभयो, आमाले गर्नुभयो, हाम्रो बाल्यकाल पनि धेरै नेपालको राष्ट्रिय राजनीतिकै सन्दर्भमा गयो, दुःख पाइयो, जे पाइयो भनिसकेपछि थुप्रै हामीले गर्ने जति गरिसकेका छौँ र अरू पनि हाम्रा समकालीन युवा युवतीहरू हुनुहुन्छ, उहाँहरू आउनुहोस्, हामी सहयोग गर्छौँ भन्छन् उनीहरू।
त्यसो भए उहाँहरूको सक्रिय राजनीति गर्ने रुझान छैन।
होइन, यस्तो हुन्छ, सक्रिय राजनीति पनि धेरै खाले हुन्छ। एउटा फिल्डमा गएर चुनाव प्रत्यक्ष लड्ने होइन, अरू त बौद्धिक हिसाबले पनि सहयोग गर्न सकिन्छ नि त देशको राजनीतिलाई, राष्ट्रिय राजनीतिलाई, देशलाई राम्रो बनाउनको लागि।
जस्तो तपाईँकै पूर्व सहकर्मी, पूर्व प्रधानमन्त्री, अहिले नेकपाको संयोजक पुष्पकमल दाहाल प्रचण्डको छोरी रेणु दाहाल मेयरबाट राजीनामा दिएर उहाँ एउटा सफल मेयर हुनुहुन्थ्यो, दुई कार्यकालसम्म मेयर बन्नुभयो, अहिले बिचमा राजीनामा दिएर अहिलेको आम निर्वाचनमा प्रतिस्पर्धामा उभिनु भएको छ।
अनि यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
यसलाई मैले सकारात्मक रूपमा हेरेको छु। अब जो सक्रिय राजनीतिमा लाग्नु भएको छ, सक्रिय राजनीतिभन्दा पनि प्रत्यक्षतर्फ उहाँहरू त्यसरी आउनु राम्रो कुरा हो।
जस्तो त्यहाँ एउटा गजबको संयोग के छ भने अहिले हामीले महिलाहरूको राजनीतिमा प्रतिनिधित्व र सुनिश्चितताको कुरा गरिरहँदाखेरि त्यहाँ दुई महिला प्रतिस्पर्धामा हुनुहुन्छ उम्मेदवारहरू, मूलत नेकपाबाट रेणु दाहाल र राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोभिता गौतम, जो पहिले काठमाडौँ 2बाट निर्वाचित हुनुभएको थियो। उहाँहरूको प्रतिस्पर्धालाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
होइन, एउटा निर्वाचन क्षेत्रमा अब कोही पनि उठ्छ भने त प्रतिस्पर्धा त भइहाल्छ नि।
को चाहिँ क्यापेबल लाग्छ तपाईँलाई हेर्दाखेरि?
होइन, म त्यो फलानु यो भनेर अहिले मैले भन्न मिल्दैन होइन, तर उहाँहरू प्रतिस्पर्धा त अब परिवारको एउटै दाजुभाइ होइन, अब बुवा छोराहरू त प्रतिस्पर्धा हुनसक्छ एउटै निर्वाचन क्षेत्रमा भने उहाँहरू अलग पार्टीबाट प्रतिस्पर्धा गर्नुभएको छ। अब त्यहाँको जनताले जसलाई विश्वास गर्छन् ऊ नै अगाडि आउँछ। अब मैले यहाँबाट अहिले म चुनाव प्रचारक होइन, तपाईँलाई अघिको म प्रश्नको पनि यो उत्तर दिन्छु र अहिले पनि म चुनावमा कतै पनि म निष्पक्ष भएर म हेरिरहेको छु होइन। अघि मैले सुरुमै भने योग्य उम्मेदवारहरूलाई जनताले पठाउन्, देशको एउटा स्थिरताको लागि होइन, समृद्धिको लागि राम्रो मान्छेहरू पठाउन् भन्ने मेरो चाहना छ। म चुनाव प्रचारमा अहिले कतै पनि त्यस्तो खुलेर लागेको छैन। त्यसैले गर्दाखेरि तर पनि एउटा अब के भन्नु जन्मसिद्ध भने जस्तो म त नेकपा एमालेको स्कुलिङबाट आएको हो नि त। नेकपा एमाले चाहिँ
पछिल्लो कालखण्डमा पनि नेकपा एमालेको तपाईँ सक्रिय राजनीतिमा जान चाहनुहुन्थ्यो। यसलाई जोडेर हेरिराख्दाखेरि यो निर्वाचनमा चाहिँ कसको पल्ला भारी हुनुपर्छ, कसको पल्ला भारी होला त तपाईँलाई के लाग्छ, कसले बाजी मार्ला? जस्तो पुराना र नयाँ,
पुराना र नयाँ भन्नुभन्दा पनि चाहिँ प्रतिस्पर्धामा गएकाहरू होइन, यी पनि पुराना हुन्छन् भोलि होइन। म चुनाव लड्दाखेरि 32 वर्ष करिबको थिएँ होइन, पछिसम्म चुनाव लडिरहेँ है भने सधैँ एउटा मान्छे 32 वर्षको भइरहन्छ, 62 हुन्छ नि त होइन। अनि फेरि भोलि त उसले त त्यही पुरानै भन्ने खानुपर्छ न। यो त एउटा स्वाभाविक जीवन र जगतको प्रक्रिया हो के। जीवन र जगतको प्रक्रियामा तपाईँको पोलिटिक्समा पनि त त्यो आउँछ, तपाईँको घरमा आउँदैन। तपाईँको हजुरबाले अहिले तपाईँको काम गर्नुहुन्छ, हजुरबाको काम तपाईँ गर्नुहुन्छ। मैले भने यो निर्वाचनमा मलाई प्रश्न गर्नुभएको हो भने म त नेकपा एमालेको पल्ला भारी हुन्छ, नेकपा एमाले के अरे ठुलो पार्टी भएर आउँछ भन्ने मलाई लागेको छ।
जस्तो यस अगाडिकै अन्तर्वार्तामा तपाईँले जोड्नु भएको थियो, ऋषि धमलाले लिनुभएको अन्तर्वार्तामा भन्नुभएको थियो, पछिल्लो समय अस्थिरता आउने, यस्तै यस्तै समस्याहरू भइराख्ने, राजनीतिक गोलचक्करमा फसिराख्ने हो भने पूर्व राजा अथवा राज संस्था अथवा यो लोकतन्त्रलाई कमजोर पार्न सक्ने खेलमा उनीहरू आउन पनि सक्छन्, उनीहरू सक्रिय पनि हुन सक्छन्, उनीहरूले अवसर पनि पाउन सक्छन् भन्नुभएको थियो। आज तपाईँको त्यो स्टेटमेन्टप्रति धारणा के छ?
अब मैले बोलेको कुराप्रति मेरो भन्नु केही पनि छैन, अब त्यो दुनियाँले जज गर्ने कुरा हो। म चाहिँ के भन्छु भने अहिले तपाईँलाई दलहरू राम्रो हुन्, दलहरू बलियो भएर आउन्।
त्यसमा दलीय तन्त्र र लोकतन्त्रको विकल्प छैन भन्न चाहनुहुन्छ आजको दिनमा?
मैले एकचोटि भनेको कुरा भनिसकेँ, तपाईँहरू आफै बुझ्नुहोस्। चुनाव हुन गइरहेछ, हामी सबै लागेर चाहिँ यो चुनावलाई एउटा शान्तिपूर्ण वातावरणमा होइन, निष्पक्ष, अघि धाँधली पनि तपाईँले शब्द प्रयोग गर्नुभएको थियो, धाँधली रहित वातावरणमा चुनाव होस्, हामी चाहन्छौँ देशलाई राम्रो हामी निकास दिन सकौँ। निकास त हुन्छ हुन्छ नि, निकास त चाहिन्छ चाहिन्छ नि, देशलाई केही समय लाग्ला, निकास त हुन्छ। अब यदि चुनावले पनि परिणाम दिने निकाल्ने कोसिस नि, निर्वाचनबाट हामीले निकास निकाल्नुपर्छ।
यो निर्वाचनले निकास निकाल्न सक्छ कि सक्दैन निर्वाचनबाट? फागुन 21 पछिको नेपाललाई तपाईँ कस्तो देख्न चाहनुहुन्छ, राजनीतिक रूपमा, नैतिक रूपमा र संस्थागत रूपमा?
एकदमै उत्साहपूर्ण वातावरण हैन, राम्रो उम्मेदवारहरू आउने हैन, जित्नुपर्ने मान्छेहरू सब जितेर आउने र उत्साहपूर्ण वातावरण हुन्छ। र मोरल्ली अब ठुलो पार्टीले सरकार बनाउँछ।
निर्वाचनको मुखमा उभिएका मतदाता र राजनीतिक नेतृत्व दुवैका लागि तपाईँको सन्देश के छ?
म सबैलाई, सबै मतदाताहरूलाई उत्साहका साथ मतदानमा भाग लिनुहोस्, किनभने कहिलेकाहीँ प्रतिशत कम झर्छ, भोट कम झर्छ। म चाहिँ एकदम बढीभन्दा बढी भोट झरोस् भन्ने चाहन्छु र म आम मतदातालाई म एकदम अन्तरात्मादेखि नै यही आग्रह गर्छु कि उत्साहका साथ एक दिन चाहिँ तपाईँहरू पुरै देशको नाममा दिनुहोस्। तपाईँहरूले दिएको मतले देशलाई निकास दिन्छ। त्यसो भएको हुनाले देशको लागि एक दिन अब दुनियाँ अब आफू केही गर्न नसक्ने अरूतिर हात फर्काएर गाली गर्नुभन्दा सही प्रतिनिधि चुनेर पठाउनेमा हामीले समय एक दिन खर्च गर्नु पर्यो नि त। त्यसैले म आम मतदातालाई चाहिँ उत्साहजनक ढङ्गले सबैजना मतदानमा भाग लिनुहोस्, राष्ट्रको नाममा एक दिन दिनुहोस् भनेर म अपिल गर्छु। उम्मेदवारहरूलाई पनि शान्तिपूर्ण तरिकाले तपाईँहरू आफ्नो कुरा राखेर जानुहोस्। आफ्नो कुरा त राख्न पाइयो नि त जनताको बिचमा। म गर्छु, उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु। र अब 165 को सिट हो, अब 2000 भन्दा बढी उम्मेदवार हुनुहुन्छ भने सबैले त जित्ने त सम्भावना छैन। 165 हो जित्ने, प्रत्यक्षमा त्यो समानुपातिको फेरि 110 छुट्टै छ, 110 यता। त्यसैले मेरो चाहिँ
यो अहिलेको निर्वाचनमा कलाकार, पत्रकारदेखि नयाँ अन्य क्षेत्रका व्यक्तित्वहरूले पनि चुनाव लडिरहँदाखेरि एकातिर यो प्रसङ्ग र अर्कोतिर पुराना दल र पुराना दलका नेताहरू जस्तो केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादव, सीके राउतदेखि लिएर नयाँ शक्तिका नेताहरू रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, हैन, हर्क साम्पाङ, ऋषि धमला जो उठिराख्नु भएको छ नि, यो प्रतिस्पर्धा र यो राजनीतिक रूपमा यो खालको क्रेजलाई चाहिँ तपाईँ कसरी छुट्याउनुहुन्छ?
होइन, राजनीतिप्रति मान्छेहरू त्यति आशावादी भएनन् भन्ने जुन भनाइ थियो त्यो खण्डित भयो। राजनीतिप्रति सबैको चाहिँ चासो रहेछ भन्ने यसले पुष्टि गरेको छ।
यसले मुलुकलाई निकासै दिन्छ?
दिन्छ।
निर्वाचनमा जानु, भाग लिनु, सबै क्षेत्रका व्यक्तिहरू चाहिँ राजनीतिमा चासो राख्नु यो राम्रो हो।
राम्रो हो।
हस्, समय, संवाद र अवसरका लागि यहाँलाई हार्दिक धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धेरै धन्यवाद।
हस्, नमस्कार।
नमस्कार।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस 10 प्लास्ट नलगाए फरक पर्छ।